This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
पुस्तकलाई जलाउनुभन्दा ठुलो अपराध हो यसलाई नपढ्नु। जोसेफ ब्रोडक्सीको यो प्रसिद्ध भनाइबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। त्यसैले पुस्तक पढ्ने बानीको विकास गरौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ र आज पनि आजको यो श्रृङ्खलामा एकजना विशेष अतिथि लिएर हामी उपस्थित भएका छौँ। आज हामीसँग जो हुनुहुन्छ उहाँ निकै प्रसिद्ध आख्यानकार हुनुहुन्छ। उहाँले लेख्नुभएका धेरै पुस्तकहरूलाई यहाँहरूले अत्यन्तै मन पराउनु भएको छ। धेरैले मलाई लाग्छ उहाँले लेख्नु भएको पुस्तक पनि पढ्नु भएको छ। मैले केही पुस्तकहरू उहाँले लेख्नु भएको पुस्तकको नाम चाहिँ सुरुवातमा अलिकति मेन्सन गर्न चाहन्छु। करोडौँ कस्तुरी, यसै गरी सेतो धर्ती। सेतो धर्ती पुस्तक त मलाई लाग्छ धेरैले पढ्नुभएको, अत्यन्तै राम्रो मान्नुभएको पुस्तक पनि हो। यसै गरी पानीको घाम र पछिल्लो समयमा उहाँको गुलाबी उमेर नाम गरेको एउटा पुस्तक पनि आएको थियो केही वर्ष अगाडि। को हुनुहुन्छ बाँकी अनुमान तपाईँ गर्दै राख्नुहोला, तर सुरुवातमा हामी सर्ट टी ब्रेक लिन्छौँ, त्यस पछाडि अतिथिलाई लिएर हामी उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, आज हामीसँग प्रसिद्ध लेखक अमर न्यौपाने हुनुहुन्छ। नमस्कार, तपाईँलाई चिया गफमा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी आफ्नै तरिकाले चल्दैछ। उसँग म जिन्दगीसँग एडजस्ट गर्दैछु, जिन्दगीसँग घुलमिल हुँदैछु, जिन्दगीसँग कुरा गर्दैछु।
हजुर। वाउ, रमाइलो भइराखेको छ जे होस्।
रमाइलो छ।
ठिक छ, हामी चिया गफमा छौँ, चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउला होइन। अब लेख्ने मान्छेहरूसँग चियाको सम्बन्ध मैले सुने अनुसार चाहिँ निकै नजिक हुन्छ भन्ने गरिन्छ। तपाईँसँग चाहिँ चियाको सम्बन्ध कस्तो रहेको छ?
बडो मिठो प्रश्न, मैले नसोचेको प्रश्न गर्नुभयो।
हजुर।
सानैदेखि चिया खाएँ। चियाको एउटा राम्रो मेरो आफ्नो एउटा किस्सा भन्छु है म, मेरो अनुभव एउटा।
हजुर हजुर, प्लिज।
जहिले पनि मेरो बाबाले चिया खाने, आमा पनि सबै चिया खाने। घरमा अब जेनरली बिहान उठेपछि चिया खाने भन्ने हुन्छ, अनि त्यो पनि दुध चिया।
हजुर
घरमा गाई भैँसी हुन्छ होइन, भैँसी थियो हाम्रो। अनि आमाले बिहान जहिले पनि चिया ल्याएर त्यो झ्यालको खापा हुन्छ नि, त्यो खोपा, त्यसमा यसरी चिया राखिदिनुहुन्थ्यो।
हजुर
म होमवर्क गरिरहेको हुन्थेँ अथवा पढिरहेको हुन्थेँ। अनि कहिलेकाहीँ म चिया खान बिर्सन्थेँ, आमाले खाना खान बोलाउनुहुन्थ्यो, स्कुल जाने बेला हुन्थ्यो अथवा कलेज जाने बेला हुन्थ्यो। अनि आमाले गिलास लिन आउँदा त कहिले मैले लिएर जान्थेँ, अहिलेसम्म चिया खाएको रहेनछ। कहिलेकाहीँ त्यहाँ माखा झिँगा केही मरिसकेको हुन्थ्यो।
हजुर
अनि मलाई के हुन्थ्यो भने धेरैजसो त खान्थेँ, बेला बेलामा त्यो चिया छुट्थ्यो होइन। अनि पछि पछि त मैले के गर्न थालेँ भने, ल आमा आउँदै हुनुहुन्छ अब खा भनेर हतार हतार त्यो गिलास हेर्थेँ, त्यो चिसो भएको चिया गुटुक्क खान्थेँ र अनि आमाले ए खाएछ आज त भन्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। यसरी धेरै वर्ष बिते।
हजुर
मलाई लाग्छ मैले चियाको स्वाद, चिया खाएँ तर चियाको स्वाद मैले कहिले पनि थाहा पाइनँ होइन, धेरै लामो समय।
ओ
म पहिलोपटक काठमाडौँ आउँदै थिएँ 2052 सालमा र म नाइट गाडीमा आएँ, एक्लै थिएँ।
हजुर
बिहान 4 बजे बालाजु चोकमा बसले झारिदियो। अनि भिनाजु बस्नुहुन्थ्यो यहाँ सोह्रखुट्टेमा, सोह्रखुट्टेभन्दा अलिकति त मैपीमा। आज मलाई भन्नुभएको थियो त्यो बालाजु चोकबाट हिँडेर सोह्रखुट्टे चोकसम्म आऊ, अनि त्यहाँ आएर यसरी लोकेसन दिनुभएको थियो मलाई। पहिलोपटक आउँदैछु म, सिधा त्यो नक्सा बनाइदिनु भएको थियो।
हजुर
म माघको महिना नाइट गाडीमा आउँदाखेरि त्यो जाडोले गर्दा काठमाडौँमा त्यो बेलामा झन् जाडो हुन्थ्यो, जाडोले गर्दा त्यो मेरो आन्द्रा पनि हल्लिएको थियो कि चिसो भएको थियो, मैले एकदम फिल गरिरहेको थिएँ होइन, हावाले हानिरहेको थियो, त्यो आन्द्रा हल्लिरहेको थियो।
हजुर।
अनि सोह्रखुट्टे आइपुगेँ, कुकुरहरू भुकिरहेछन्, कुनै कुनै झ्यालहरूले मात्र उज्यालो, झ्यालहरूमा मात्र उज्यालो देखिया छ घरको, ढोकाहरू प्राय खुलेका छैनन्। सोह्रखुट्टे आइपुगेपछि एउटा घरमा चाहिँ खुलेको रहेछ, भित्र उज्यालो देखेँ मैले। उज्यालो देखेपछि त्यहाँ को हुनुहुन्छ भनेर यसो छिरेँ, दुई तिनजना महिलाहरू हुनुहुँदो रहेछ।
हजुर।
त्यहाँ चाहिँ स्टोभमा चिया पकाउँदै पनि हुनुहुँदो रहेछ। त्यो पनि मैले सोधेँ, चिया पाक्छ दिदी, चिया बनाउनुहुन्छ भनेको, बनाउँछ भन्नुभयो। अनि मलाई पनि बनाइदिनुहोस् न एक कप भने, अनि चिया बनाइदिनु भयो त्यो सिसाको ग्लासमा। अनि चिया दिनुभयो, मैले चिया नि यसरी समाएँ कि यति जाडो भइरहेको थियो नि त, तातो बिस्तारै यति आनन्द आयो, चिया समाउँदै आनन्द आयो।
हजुर।
अनि यसरी चिया खाएँ कि चिया बिस्तारै मेरो जिब्रोबाट हिँड्दै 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 पेटसम्म पुगेको थाहा पाएँ।
हजुर।
यस्तो आनन्द आयो होइन, त्यो चिसो भएको पेटमा, चिसो भएको आन्द्रामा त्यो तातो चिया बिस्तारै गयो नि, मलाई पहिलोपटक चियाको स्वाद थाहा भयो जस्तो लाग्यो, पहिलोपटक।
हजुर। ओ वाउ।
अनि अहिले पनि चियाको लत त छैन, तर बेला बेलामा चिया खान्छु, कहिलेकाहीँ खान मन लाग्छ, नियमित छैन।
हजुर।
जस्तै अब दिउँसो 2-3 बजेतिर दुध चिया खान मन लाग्छ एक कप दिनको एकपटक होइन।
हजुर।
बिहान कालो चिया कहिलेकाहीँ खान्छु, विशेष गरी अर्थोडक्स चिया खान्छु होइन।
खानु नै हुन्छ। ठिक छ, तपाईँले हाम्रो चिया पनि आज खानुपर्ने, पिउनु पर्ने हुन्छ, एकचोटि ट्राई पनि गरिदिनुहोस् है।
त्यस कारण होइन
सँगसँगै चिया सँगसँगै हामी कुराकानीलाई अगाडि पनि बढाउनेछौँ। अब तपाईँको गुलाबी उमेर प्रकाशन भएको ठ्याक्कै अहिले कति वर्ष भइसक्यो?
2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष भइसक्यो। ठ्याक्क त्यो प्रकाशन भएपछि मैले तपाईँसँग एउटा अन्तर्वार्ता पनि गरेको थिएँ।
ओहो ओ ओ ओ ओ ओ ओ
2 वर्ष भइसकेछ तपाईँसँग अर्को अन्तर्वार्ता गर्न लागेको आज, होइन? सो तपाईँले त्यति बेला सुरुवातमा जब पुस्तक बजारमा आइसके पछाडि हामीले कुराकानी गरेका थियौँ, तपाईँले जुन उद्देश्यका लागि पुस्तक बजारमा ल्याउनु भएको थियो नि, त्यो उद्देश्य अब आज 2 वर्षसम्म किताब भनेको तत्कालै रिजल्ट आउने कुरा त होइन, लामो समयसम्म त्यसको प्रतिक्रियाहरू आइ नै राख्छ होइन? तर 2 वर्षसम्म चाहिँ तपाईँलाई लाग्छ धेरै प्रतिक्रियाहरू आयो होलान्।
हो हो।
तपाईँको उद्देश्यले एउटा अर्थ, जुन अर्थको लागि गर्नुभएको थियो त्यस्तै कुनै अर्थ बोक्यो या बोकेन? तपाईँ आफैले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
किताब जब प्रकाशित भइसक्छ, लेखकको उद्देश्य किताब प्रकाशन गर्नु मात्रै रहेछ।
हजुर।
त्यसपछि त्यहाँ पाठकको उद्देश्य जोडिँदो रहेछ। लेखकको उद्देश्य मिट हुनु नहुनु भन्दा महत्त्वपूर्ण कुरा पाठकले त्यहाँ के पाए कि पाएनन् त्यो महत्त्वपूर्ण कुरा रहेछ।
हजुर।
लेखकले त किताब लेख्यो, अब त्यो त लेखकको भन्दा ठुलो पाठकको सम्पत्ति भयो नि। त्यो सम्पत्ति पनि हुनसक्छ, उहाँहरूलाई मन पनि पर्न सक्छ, मन नपर्न पनि सक्छ।
हजुर।
तर मैले अब पाठकको प्रतिक्रियाहरूलाई एकदमै अमूल्य एउटा सुझावको रूपमा, अमूल्य प्रेमको रूपमा र प्रेरणाको रूपमा लिने गर्छु। अनि उहाँहरूले दिनुभएको प्रतिक्रियाले मलाई अझ लेख्ने, अझ त्यो जसरी मैले त्यो गुलाबी उमेरको व्याख्या गरेका थिएँ, 13 देखि 19 वर्षसम्मको उमेरलाई गुलाबी उमेर, जुन उमेर को उसमै के लेखेको छु भने आँधीलाई झैँ सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि के अरे प्रेम जस्तै आनन्द लाग्दो उमेर होइन, पहाडलाई झैँ अँगाल्न गाह्रो, तर अँगालिसकेपछि त्यो एउटा भनौँ न त्यो जीवनको एउटा सबभन्दा ठुलो एचिभ गरेको जस्तो आनन्द हुन्छ होइन।
हो। हजुर। हजुर।
अनि बादल झैँ उडेका सपनालाई कपास सम्झेर बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो भनेर त्यसको जुन एउटा बनाएको थिएँ, त्यो उमेर सबैभन्दा धेरै इनर्जी भएको, धेरै सपना भएको, सबभन्दा धेरै कल्पना भएको उमेर हो गुलाबी उमेर भनेर जुन त्यो 13 देखि 19 वर्षसम्मको उमेरलाई गुलाबी उमेर भने, त्योभन्दा अगाडिको उमेरलाई जन्मदेखि 12 वर्षसम्मको उमेरलाई पल्लवी उमेर भनेको थिएँ होइन।
वर्षको उमेरलाई।
मलाई के प्रेरणा मिलेको छ भने मैले पल्लवी उमेरको पनि कथा लेख्नुपर्छ, गुलाबी उमेरको लेखेँ। अनि त्यसपछि 20 वर्षदेखि 40 वर्षसम्मको उमेरलाई मखमली उमेर भनेको थिएँ होइन, त्यो मखमली उमेरको नि कथा लेख्नुपर्छ।
हजुर।
41देखि 60 वर्षसम्मको उमेरलाई बैजनी उमेर भनेको थिएँ, त्यसको कारणसहित है।
हजुर।
अनि त्यो बैजनी उमेर पनि लेख्नुपर्छ। अनि 61 वर्षदेखि मृत्युसम्मको हाम्रो जीवन पर्यन्त भनौँ न सम्मको उमेरलाई चाहिँ आसमानी उमेर भनेको थिएँ। त्यो आसमानी उमेरको नि एउटा कारण छ भन्नुको अर्थ, कलरमा त्यो जीवनलाई व्याख्या गर्नुको अर्थ त्यो पनि लेख्नुपर्छ भन्ने प्रेरणा चाहिँ मिलेको छ जीवनमा।
हजुर।
यो लेख्छु, आफैले एउटा किसिमको नामाकरण गरेँ होइन। जसरी हाम्रो पूर्वीय शास्त्रमा चाहिँ जीवनलाई चार भागमा विभाजन गरिएको छ।
हजुर
100 वर्ष मानिसको आयुलाई मानेर 25 वर्षसम्मको उमेरलाई ब्रह्मचर्य आश्रम, जुन बेलामा अध्ययन गर्ने, मानिसको करियर बनाउने, होइन, आफूसँग के क्षमता छ त्यो क्षमतालाई पहिचान गरेर आफूलाई स्थापित गर्ने उमेर 25 वर्षसम्मको उमेर।
हजुर।
25देखि 50 वर्षसम्मको उमेर गृहस्थ आश्रम भनेर भनिएको छ। त्यो गृहस्थ आश्रम भनेको चाहिँ उसले बिहा गर्ने, आफ्नो सन्तान हुन्छन्, आफ्नो कमाउने, होइन, आफूलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, व्यवहारिक रूपमा आफूलाई स्थापित गर्ने उमेर 50 वर्षसम्मको उमेरको कुरा गरेका थिएँ।
ठिक छ, तपाईँसँग रिलेटेड एउटा भिडियो तयार पारेका छौँ, यो भिडियो दर्शकहरूमाझ राख्छौँ, त्यस पछाडि तपाईँसँग जोडिनेछौँ।
हुन्छ।
कृपया यो क्लिप्स अहिले राखिदिनु होला। अलराइट, यो चाहिँ तपाईँको गुलाबी उमेरसँग सम्बन्धित रहेको म्युजिक भिडियो यहाँले बनाउनु भएको, यो दर्शकहरूमाझ राख्यौँ, तपाईँ आफैले पनि हेर्नुभयो, के भन्नुहुन्छ?
यो एउटा त्यो गुलाबी उमेरको एउटा हृदयको ध्वनि हो, हृदयको आवाज हो, जीवनको आवाज हो। त्यही आवाजलाई मैले समेटेर यो गीत लेखेँ र यसलाई हामीले एउटा प्रोमोको रूपमा, होइन, प्रमोसन भिडियोको रूपमा हामीले तयार गरेका हौँ। अब यो गीतबाट दर्शकहरूले जे पाउनुहुन्छ त्यो नै यो त्यो गीत हो।
उहाँहरूलाई नै छोडिदिउँ होइन। जस्तो कसैले पनि कुनै पनि लेखकले पुस्तक लेखिराख्दाखेरि चाहिँ विभिन्न खालको कारण दिनुहुन्छ, मैले यसरी लेख्छु त्यसरी लेख्छु भनेर। हामी कार्यक्रम सुरुवात हुनुभन्दा पहिला चाहिँ यहाँले हृदयको ध्वनिको कुरा गर्दै हुनुहुन्थ्यो, म अलिकति क्लियर भएँ, अलिकति चाहिँ बाँकी चिया गफमै हुँदाखेरि क्लियर होला भनेर पनि हामीले कति कुरा यहाँको लागि पनि सङ्घालेर राख्यौँ होइन। सो लेखनमा हृदयको ध्वनि भनेको चाहिँ के हो?
पहिला मलाई कस्तो लाग्ने भने हामी एउटा समाजमा छौँ, परिवारमा छौँ, विभिन्न मानिसहरूसँग सङ्गत गरिरहेका हुन्छौँ, विभिन्न कुरा हामीले गर्भदेखि नै सुनिरहेका हुन्छौँ, होइन।
हजुर।
यो गर्भदेखि सुन्ने भन्ने कुरा हाम्रो पुराणमा पनि छ है। अभिमन्युले पनि गर्भमै सिकेका थिए, होइन, चक्रव्यूहमा छिर्ने तरिका। अनि पछि सुभद्रा चाहिँ निदाइन्, त्यो चक्रव्यूहबाट बाहिर निस्किने तरिका चाहिँ अभिमन्युले सिक्न पाएनन्। सुखदेव स्वामीले पनि गर्भमै सिकेका थिए। हामी गर्भबाटै अवचेतन रूपमा हामी सिक्दै सुनिरहेका हुन्छौँ। जन्मिएपछि हामीले समाजका अनेक कुराहरू सुनिरहेका हुन्छौँ, ती सबै कुराहरू शब्दका रूपमा सुनिरहेका हुन्छौँ र ध्वनिका रूपमा हाम्रो हृदयमा गएर त्यो बास बसेको हुन्छ।
हजुर।
समाजका कथा, मान्छेका कथा, परिवारका कथा, बोट बिरुवाका कथा, होइन, वनस्पति तथा जनावरहरूको कथा, यो धरतीकै कथा, यो घाम उदाउनु र अस्ताउनुको कथा, जुन उदाउनु र अस्ताउनुको कथा, बादल लाग्नु र झरी पर्नुको कथा, यो सारा सृष्टि चराचर चाहिँ ध्वनिको रूपमा एउटा हृदयमा बसेको हुन्छ।
हजुर।
जसरी हामी रेडियोमा स्टुडियोबाट रेडियो प्रस्तोताले, कार्यक्रम प्रस्तोताले बोल्नुहुन्छ, बोलेपछि त्यो रेडियो तरङ्गको रूपमा परिणत हुन्छ र रेडियोबाट फेरि आवाजको रूपमा नै त्यो प्रस्तुत हुन्छ।
हजुर। हजुर।
त्यस्तै हाम्रो यो समाजका कुराहरू, मानिसका कुराहरू पनि हाम्रो हृदयमा तरङ्गको रूपमा सङ्कलित हुन्छन् र हृदयमा तरङ्गको रूपमा सङ्कलित भएपछि एउटा लेखकले त्यसलाई शब्दमा कन्भर्ट गर्छ।
हजुर।
जस्तै उदाहरणको लागि मैले पानीको घाम लेख्दा अथवा सेतो धरती लेख्दाखेरि म समाजमा गएँ, ती पात्रहरूसँग मैले कुरा गरेँ, शब्दमा सुने ती कुराहरू, त्यसलाई शब्दलाई मैले ध्वनिमा परिवर्तन, के अरे तरङ्गमा परिवर्तन गरेँ हृदयमा, र हृदयमा तरङ्गको रूपमा परिवर्तन गरेपछि म आफूसँग त्यसलाई घुलमिल गराएँ, मिसाएँ र त्यसलाई शब्दमा कन्भर्ट गरेँ र त्यसैले त्यो लेखकको भयो।
हजुर।
त्यसैले मैले भन्ने गर्छु, लेखक भनेको निलो रङ हो भने पात्र भनेको पहेँलो रङ हो।
हजुर।
दुईटा रङलाई मिसेपछि हरियो रङ बन्छ।
हजुर।
हरियोमा हामी निलो पनि हुँदैन, पहेँलो पनि हुँदैन, तर नयाँ रङको सिर्जना हुन्छ। त्यही हरियो रङ पनि रुख, प्रत्येक रुखको पात हरियो हुन्छ अपवाद छोडेर, तर प्रत्येकको हरियो फरक हुन्छ। एउटै रुखको पात पनि टुप्पाको पात र फेदको पात फरक हुन्छ, त्यसको हरियो फरक हुन्छ, तर त्यसको नाम हुँदैन।
फरक हुन्छ। हो।
लेखक जहिले पनि म आफू केमा कन्सियस हुन्छु भने मलाई त्यो नाम नभएको रङ लेख्न मन लाग्छ, हैन।
हजुर।
त्यो हृदयको ध्वनिलाई शब्दमा कन्भर्ट गर्ने प्रयास गर्छु।
हजुर।
त्यसका लागि सबैभन्दा ठुलो कुरा चाहिँ अध्यात्म रहेछ, अनि व्यवहार र दर्शन।
हजुर।
यो कुरालाई एकदम म त्यो कुरामा कन्सियस भएको हुन्छु लेख्दाखेरि।
त्यसैले धेरैले मलाई सोद्धाखेरि साहित्य भनेको के हो, धेरैजना संसारका
जस्तो त्यही म यहीँनिर आउँथेँ, सँगसँगै चिया पनि पिइराख्नु होला। जस्तो साहित्यलाई चाहिँ समाजको दर्पण भन्ने गर्नुहुन्छ धेरै साहित्यकारहरूले, जतिले पनि लेख्नुहुन्छ उहाँहरूले, तर तपाईँ चाहिँ हृदयको ध्वनि भनिराख्नु भएको छ, ठ्याक्कै किन यस्तो भनिराख्नु भएको छ?
हो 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 यहीसँग जोड्छु। हो, यो चाहिँ अहिले मैले भन्दै थिएँ, त्यो ध्यानसँग जोड्दै थिएँ।
हो।
त्यसरी साहित्यको बारेमा धेरैले धेरै किसिमले परिभाषित गर्नुभएको छ, धेरै विद्वानहरूले।
हजुर। अह।
अनि मलाई के लाग्यो भने मेरो अनुहार र औँठा छाप त अरूको भन्दा फरक छ र अरूको परिभाषाभित्र म नअटाउन पनि सक्छु, किन नत्र मेरो अनुहार र औँठा छाप त फरक छ, मेरो लेखन शैली पनि फरक हुनुपर्छ, मेरो लेखनको उद्देश्य पनि फरक हुनुपर्छ।
उहुँ। उहुँ। हो। उहुँ। हजुर।
त्यसैले मैले के भने भने जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तानको नाम साहित्य हो।
उहुँ। हजुर। उहुँ।
यो चाहिँ हृदयको ध्वनिलाई मैले जस्टिफाइड गर्नको निम्ति यो भने।
हजुर।
अब अहिले समाजको दर्पणको कुरा गर्नुभयो। धेरै पहिला साहित्यलाई विभिन्न विद्वानहरूले परिभाषित गर्ने क्रममा साहित्य चाहिँ समाजको दर्पण हो भनेर परिभाषित गरिएको छ।
उहुँ। हजुर।
मलाई के लाग्यो भने एकदम सही हो त्यो।
उहुँ।
हरेक कुरा समयअनुसार परिवर्तन हुँदै जान्छ।
उहुँ।
कुनै बेला यस्तो थियो, भिन्चीको पालामा, लियोनार्दो दाभिन्चीको पालामा अगाडि कुनै पनि एउटा व्यक्तिलाई राखेर जस्ताको तस्तै चित्र बनाउनु कला थियो, सुन्दर कला थियो त्यो।
हजुर। उहुँ। उहुँ। उम्।
मोनालिसाको चित्र उनले जस्ताको तस्तै बनाए, त्यो कला थियो।
उहुँ।
जब क्यामेराको आविष्कार भयो, क्यामेराले त्यो एकै सेकेन्डमा खिच्न सक्यो नि त, होइन?
उहुँ।
क्लिक गर्न साथ एकै सेकेन्डमा भयो भनेपछि त मानिसले बाहिरको फिगर मात्रै बनाउनु कला भएन नि त।
उहुँ।
अनि अमूर्त कलाको पिकासोहरू, भ्यानगगहरू जन्मिए।
हो।
जहिले पनि समयले नयाँ नयाँ क्षेत्र, नयाँ नयाँ क्षितिजहरू खोल्दै जान्छ।
उहुँ।
त्यसै क्रममा यो जुन बेलामा क्यामेराको पनि आविष्कार भएको थिएन, त्यो बेलामा साहित्य समाजको दर्पण थियो, होइन?
उहुँ। ओके, ठिक छ। हजुर।
यसरी खिच्थ्यो नि त। जसरी भनौँ न, अहिले साहित्य समाजको दर्पण किन होइन भने त्यो त एकैछिनमा क्यामेराले सरर एउटा समाज खिच्न सक्छ, व्यक्ति खिच्न सक्छ।
अँ। उहुँ। उहुँ, उहुँ।
तपाईँ कुनै पनि भिडियोमा सजिलै हेर्न सक्नुहुन्छ नि त समाजलाई।
उहुँ, उहुँ।
साहित्यको काम के त? साहित्य त भित्र जानु पर्यो।
हजुर।
जस्तै तपाईँ ऐनाको अगाडि उभिनुहुन्छ, तपाईँलाई ऐनाले सर्लक्क देखाउँछ, के ऐनामा देखिएको मान्छे तपाईँ हो त?
उहुँ।
होइन? के ऐनाले तपाईँको पछाडि देखाउँछ त?
देखाउँदैन।
पछाडि ऐना राख्नुभयो भने पछाडि पनि देखिएला, यता दायाँ बायाँ पनि ऐना राख्नु दायाँ पनि देखिएला।
उहुँ।
के तपाईँ बाहिर त्यो होइन नि त, त्यो त तपाईँको बाहिरको सेप मात्रै हो नि त, आवरण मात्रै हो नि त, भित्र त ऐनाले देखाउँदैन।
जे देखिन्छ त्यो मात्रै तपाईँ होइन। हजुर। अह, हो। उहुँ। उहुँ।
तपाईँ के छाला हो र?
उहुँ।
हाड छाला मासु त होइन।
उहुँ।
त्यो पनि हो, त्यो भौतिक स्वरूप भयो, त्यो मात्रै होइन, त्यो अभौतिक स्वरूप छ नि त मानिसभित्रको।
हजुर। हो, तर त्यो मात्रै होइन भन्ने कुरा चाहिँ यहाँले। हजुर।
त्यो अभौतिक स्वरूप ऐनाले पनि देखाउन सक्दैन, क्यामेराले पनि देखाउन सक्दैन।
उहुँ। उहुँ।
त्यो देखाउने काम साहित्यले गर्छ।
ओके।
त्यसकारण साहित्य हृदयको दर्पण हो। त्यो जुन कुरा ऐनाले देखाउन सक्दैन, जुन कुरा क्यामेराले देखाउन सक्दैन।
उहुँ। ठिक छ, हामी यति बेला सानो ब्रेकतर्फ लाग्छौँ। चिया गफमा यो सर्ट कमर्सियल ब्रेक, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो ब्रेक पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। लोकप्रिय लेखक अमर न्यौपाने आजको यो श्रृङ्खलामा हुनुहुन्छ। यहाँलाई चिया गफमा म पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो गीत, गजल, कविता एकै बसाइमा पनि लेख्न सकिन्छ भन्ने गरिन्छ अथवा छोटो समयमा लेख्न सकिन्छ, तर उपन्यासलाई अथवा कुनै पनि किताबलाई लेख्नको लागि लामो समयसम्म लाग्न सक्छ, समयको अवधि निकै लामो पनि हुन सक्छ, होइन? सो तपाईँले जसरी तपाईँले अघि नै त्यो हृदयको ध्वनिको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो चिज तपाईँले कल्पना गर्नुभएको कुरा, तपाईँले महसुस गर्नुभएको कुरा अथवा तपाईँले लेख्न खोज्नु भएको कुरा लामो समयसम्म ब्रेक नगरिकन त्यो चिजलाई समेट्नको लागि चाहिँ कसरी सम्भव रहन्छ अथवा तपाईँले चाहिँ के गर्ने गर्नुहुन्छ?
प्रत्येक किताबमा मैले गर्ने क्रियाकलापहरू फरक फरक भएको छ। एउटा किताबमा म जसरी गर्छु अर्को किताबमा त्यसरी काम नगरेको छ।
ओके।
उदाहरणको लागि मैले पानीको घाम पहिलो किताब 2066 सालमा 65 सालमा लेखेको हो। 66 सालमा प्रकाशित हुँदा त्यो एकदम समाजमा गएर मान्छेसँग कुराकानी गरेर मान्छेको जीवनसँग एकदम घुलमिल भएर लेखेको किताब हो।
हजुर।
र त्यसलाई अहिले भनेको जस्तै त्यो मानिसहरूको कथालाई हृदयमा तरङ्गको रूपमा लगेर अनि शब्दमा फेरि कन्भर्ट गरेको किताब हो।
त्यो लेख्ने प्रक्रिया अलग थियो, त्यो स्पट राइटिङ थियो, स्थलगत अध्ययन थियो। मैले आज दिनभरि एउटा पात्रसँग कुरा गर्थेँ, फर्किँदाखेरि त्यसलाई कथा बुन्दै बुन्दै फर्कन्थेँ र बेलुका लेख्थेँ, कहिले 2-3 दिनपछि लेख्थेँ, कहिले 15 दिनपछि लेख्थेँ।
हजुर। हजुर।
त्यो 2 महिनामा त्यसरी अध्ययन गरेर लेखिएको किताब हो। पछि त्यसलाई सम्पादन गरेर प्रकाशित गरेँ। सेतो धरती पनि लगभग त्यही प्रक्रिया हो। देवघाटमा 1 महिना बसेँ र त्यो बाल विधवा आमाहरूसँग उनीहरू जस्तै भएर होइन, पहेँलो वस्त्र लगाएर उनीहरूले जस्तै जीवनयापन केही समय गरेर उहाँहरूलाई आफूमा चाहिँ एउटा प्राण प्रतिष्ठा गर्ने भन्छ नि, उहाँहरूलाई आफूभित्र प्राण प्रतिष्ठा गरेर अनि त्यो एउटा चाहिँ त्यसलाई पनि फेरि शब्दमा परिवर्तन गर्ने, त्यो तरङ्गलाई, उहाँहरूको भावनात्मक तरङ्गलाई चाहिँ शब्दमा परिवर्तन, त्यो फरक फरक प्रक्रिया थियो।
हजुर।
करोडौँ कस्तुरी आएपछि एकदम फरक अर्को फेरि यो एकदम सोयर काल्पनिक खालको अलि फरक खालको उपन्यास भयो। त्यसकारण गुलाबी उमेरमा अर्कै, कुनैलाई लागेको समय कुनैलाई एकदम, जस्तो मेरो जीवनमा सबभन्दा छोटो समयमा लेखिएको तर ठुलो किताब चाहिँ सेतो धरती हो। 1 महिनामा लेखेको हो त्यो किताब। अध्ययन गर्ने समय अलग छ, सम्पादन गर्ने समय अलग छ, हातले लेखेको हो।
हो।
2068 साल मङ्सिर 28 गते सुरु गरेको हो, पुस 28 गते सकिएको हो। मैले फोटोकपी पेपरमा हातले लेखेको किताब, फेरि फर्स्ट राइटिङ नै एकदम लगभग फाइन छ क्या होइन।
ए।
तर अर्को किताबमा मैले त्यसरी गर्न सक्नु पर्थ्यो नि, अर्कोमा त्यसरी मैले काम गर्न सकिनँ।
ओके।
मलाई त्यो बेलामा के लाग्छ भने अहिले लाग्दाखेरि मलाई थाहा छैन त्यो कुरा मैले यही हो भनेर भन्न सक्दिनँ, तर मैले लेखिरहेको छु कि मलाई कसैले लेखाइरहेको छ भन्ने प्रश्न चाहिँ मलाई सेतो धरती लेखेपछि भएको हो होइन। म जस्तै धामी चढ्नु जस्तो रहेछ कि लेख्नु भनेको,
सो आफूले लेख्नु र लेखाइराख्नुमा पनि फरक हुन्छ होइन?
त्यो कुनै एउटा अनसिन कुनै एउटा पावर हो कि हामी त्यसलाई ईश्वर भनौँ या कुनै एउटा शक्ति भनौँ, पावर भनौँ, मलाई थाहा छैन। त्यो बेलामा त्यो 1 महिना त म अर्कै मान्छे भएको थिएँ, किन म त्यस्तो भएँ, म एकदम अर्कै रूपमा रूपान्तरण भएको थिएँ क्या। मेरो स्वभाव, मेरो साथीहरू, मेरो परिवारमा बाआमाले, दिदीले, मेरो भान्जीहरूले भन्नु त्यो बेलामा छक्क पर्थे, मामा तपाईँ कस्तो चेन्ज हुनुभयो।
हजुर।
दिदीले भन्थे भाइ त कस्तो चेन्ज भइस् त, अर्कै तेरो बोली नै अर्को छ, स्वभाव नै अर्को छ। म यस्तो भएको थिएँ जस्तै त्यो धामी चढ्दाखेरि धामीले आफूलाई बिर्सेर त्यो अर्कै बग्न थाल्छ नि। धामी, हामी गाउँघरमा धामी बगेको देखेका छौँ नि, ऊभित्र त्यो अब के के चढ्छ, धामी चढ्छ र ऊ धामी नभइकन त्यो अर्कै मान्छे बोलिरहेको हुन्छ जो उसमा चढ्छ।
हजुर। हजुर।
जस्तै एउटा कलाकार चाहिँ अभिनयको बेलामा अथवा रङ्गमञ्चमा त्यो जोसुकै मान्छे त्यो रियल जीवन आफ्नो जीवनबाट अर्कै जीवन बाँचिरहेको जस्तो, त्यो लेखनको कालमा चाहिँ अर्कै केही चढेर त्यसले यस्तो हुन्थ्यो, म लेख्दिनँ भन्दा पनि लेखिरहेको हुन्थेँ कि, म सोच्दिनँ भन्दा पनि त्यो बारेमा सोचिरहेको हुन्थेँ होइन।
हजुर। ओके।
तर अरू बेलामा कति बेलामा चाहिँ मैले सोच्छु म त्यो गर्छु भन्दा पनि मैले गर्न सकिरहेको हुन्न कि। म एकदम कन्सियस छु, मैले से धरतीपछि त अझ धेरै पढेँ जानेँ, तर म किन लेख्न सकिरहेको छैन त?
हो।
अन्त मलाई त्योप्रति चाहिँ केही छ कि, मैले त्यो खोजको विषय छ।
छ। ठिक छ, त अर्को यति बेला हामी सानो ब्रेक लिन्छौँ चिया गफमा, त्यस पछाडि हामी फर्किहाल्छौँ, तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो क्लिप्स पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। अमरजी, यहाँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर,
जस्तो किताब, जस्तो साहित्य चाहिँ किन पढ्ने भन्ने विषयमा मलाई आउन मन लागेको, जस्तो कुनै पनि ज्ञानको लागि तपाईँ कुनै किताब पढ्नुहुन्छ भने त्यो सम्बन्धी किताबहरू हुन्छ, अथवा तपाईँसँग हामीसँग माध्यमहरू यति धेरै छ, विभिन्न माध्यमबाट तपाईँले गुगलबाट कुनै पनि विषयमा जान्न चाहनुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, अथवा इतिहाससँग रिलेटेड केही कुरा जान्न चाहनुहुन्छ भने पनि त्यस्ता पुस्तकहरू पढ्न पाइन्छ। मनोरञ्जनको लागि पढ्नुहुन्छ भने पनि मनोरञ्जनको साधनहरू पछिल्लो समयमा सर्वत्र पाइन्छ होइन, एकदम सजिलै हामीले आफूलाई इन्टरटेन गर्न सक्ने माध्यमहरू छ। तर साहित्य नै मानिसले किन पढ्ने भन्ने विषयमा चाहिँ यहाँको भनाइ के रहन्छ?
म एकजना विद्वान आइए रिचार्ड्सको रिफरेन्स लिन्छु।
हजुर। हजुर।
म 2060 सालमा एमए पढ्दै गर्दा आइए रिचार्ड्सको बारेमा पढेँ मैले। त्यो बेलामा उहाँले एउटा प्रश्न गर्नुहुन्छ, साहित्य के का लागि पढ्ने, 20औं शताब्दीमा है, 20औं शताब्दीको अन्तिमतिर के का लागि पढ्ने साहित्य भनेर प्रश्न गर्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ भने उहाँले, हामी जानकारीको लागि, त्यो बेलामा त गुगल आइसकेको थिएन, यस्तो केही थिएन, तैपनि जानकारीका लागि थुप्रै जानकारीमूलक किताबहरू थिए।
हजुर।
आइसकेका छन्। हामी जानकारीको निम्ति कुनै पनि विषयमा जान्नको निम्ति हामीले साहित्य पढ्न जरुरी छैन। इतिहासका लागि इतिहास छुट्टै छ, समाजशास्त्रको लागि समाज जान्नको निम्ति समाजशास्त्र छुट्टै छ, इतिहासको भयो
हो,
राजनीतिशास्त्र छुट्टै छ, हरेकको विधा अलग छ।
छ,
मनोरञ्जनको लागि मनोरञ्जनका अनेक उपाय माध्यमहरू छन्, होइन?
माध्यमहरू छन्। हो।
साहित्य के का लागि पढ्ने? ज्ञानका लागि ज्ञानशास्त्र छ, दर्शनशास्त्र छ, साहित्य के का लागि पढ्ने त, होइन? त्यो उहाँले प्रश्न गर्नुहुन्छ र त्यसको उत्तर पनि दिनुहुन्छ। मलाई एकदमै चित्त बुझेको होइन, अनि मेरो जीवनमा युटर्न गरेको कि त्यो विचारले।
हजुर।
उहाँले के भन्नुहुन्छ भने मानिसका एकदम धेरै इच्छाहरू हुन्छन्, ऐषणाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, तर ती चाहनाहरू पुरा हुँदैनन्, एकदम थोरै चाहना मात्रै पुरा हुन्छन्।
हजुर।
ती पुरा नभएका चाहना त कहाँ जान्छन् त, होइन? मानिसलाई एकदमै राम्रो हुन मन लाग्ला, मेरो हाइट यति होस् भन्ने लाग्ला, मेरो अनुहार यस्तो होस्, मेरो बौद्धिक क्षमता यो होस्, मेरो अरू क्षमताहरू यस्तो होस्, म यति कमाउन सकौँ, म यसरी रमाउन सकौँ, होइन? अनेक कुराहरू हुन्छन् नि त। अहिले झन् यो हामी उपभोक्तावादी समाजमा धेरै उपभोग गर्ने कुराहरू छन्,
हजुर।
अनि यत्रो प्रतिस्पर्धाको समयमा धेरै कुराहरू हामीले पाउन खोज्छौँ, सबैलाई जित्न खोज्छौँ, एचिभ गर्न खोज्छौँ, पपुलर हुन खोज्छौँ, धेरै नाम दाम सबै कुरा हामी कमाउन खोज्छौँ, होइन? हामी त्यत्तिकै नै सुन्दर पनि हुन खोज्छौँ। फेरि उमेर त्यहाँसँगै उमेरको हुरी सँगसँगै आउँछ, उमेरको तुसारो सँगसँगै आउँछ, जसले हामीलाई दिनदिनै बुढो बनाइरहेको हुन्छ।
हजुर।
हामी सधैँ जवान हुन चाहन्छौँ, अनेक हामी त्यो आफूलाई मेन्टेनेन्स गर्छौँ। हाम्रा इच्छाहरू, धेरै इच्छाहरू, धेरै समयका कारणले, आफ्नै कारणले, उमेरका कारणले हाम्रा सबै इच्छाहरू पुरा हुँदैनन्।
हो।
बाल्यकालका इच्छाहरू पुरा नभए हामी किशोर हुन्छौँ, किशोरकालमा किशोर समयका इच्छाहरू पुरा नभए हामी यौवन हुन्छौँ।
हजुर।
यौवन अवस्थामा प्रवेश गरेपछि यौवन अवस्थाका धेरै इच्छाहरू पुरा नभए हामी प्रौढ हुन्छौँ।
हजुर।
प्रौढ अवस्थामा पनि फेरि प्रौढ अवस्थाका धेरै इच्छाहरू पुरा नभइकन हामी बुढो हुन्छौँ, होइन, अथवा वृद्ध हुन्छौँ। र जिन्दगी पुरा नभएरै रहरहरू थुप्रै, त्यो रहरहरू पुरा नभएरै जिन्दगी सकिन्छ, धेरै रहरहरू।
हो।
अनि मैले त्यो पुरा नभएका इच्छाहरू, रहरहरू, ऐषणाहरू कहाँ जान्छन् त? त्यो थुकेर पनि जाँदैन, सिगान भएर पनि जाँदैन, चिप्रा भएर पनि जाँदैन, पसिना भएर पनि जाँदैन, दिसा पिसाब गरेर पनि जाँदैन।
अह।
हेर्नुहोस् त, के गर्नु, कहाँ जान्छ त? त्यो सबै बस्ने भनेको हाम्रो मनमा हो। मानव मनलाई एउटा यो सिसाको ग्लास मानौ, यो ग्लास छ।
हजुर।
भर्खर जन्मिएको बालक भनेको यो सफा पानी हो, सफा पानी।
हजुर।
अब यो सफा पानीमा कस्तो बाहिरबाट हेर्दा कञ्चन देखेको छ नि त सिसाको ग्लासमा, यसलाई सिसाको ग्लास मानेर हेर्नु होला। अनि बिस्तारै हामी यो समाजमा आएपछि यो मानिसहरूको समाजमा विभिन्न हाम्रा पुरा नभएका इच्छाहरू त्यहाँ धुलो माटो जसरी यहाँ जान्छन्, त्यो पानीमा जान्छ र पानी धमिलो हुन्छ। हाम्रो पुरा नभएका इच्छाहरूले हाम्रो मन धमिलो बनाउँछ, तर सधैँ धमिलो हुँदैन। त्यो धुलो माटो पिँधमा गएर फोहोर थिग्रिएर बस्छ, होइन? फेरि माथि पानी सङ्लो हुन्छ, फेरि त्यो धुलोहरू फेरि आउँछ, फोहोर मैलाहरू फेरि आउँछ, फेरि पानी धमिलो हुन्छ, फेरि थिग्रिँदै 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 हामी जीवनको उत्तरार्धमा पुग्दा त यति बाक्लो हुन्छ त्यो, फेरि माथि पानी चाहिँ सङ्लो हुन्छ, समयरूपी चम्चाले चलाइदिँदा फेरि धमिलो हुन्छ।
हजुर।
अब साहित्यको काम के त भनेदेखि हेर्नुहोस् है, हाम्रा पुरा नभएका इच्छाहरूलाई, धेरै हामीभित्र अतृप्तिहरू छन् नि त, ऐषणाहरू छन्, चाहनाहरू छन्, ती पुरा नभएका इच्छाहरूलाई सन्तुष्ट पार्ने काम, पुरा गर्ने होइन, इच्छा पुरा गरिदिँदैन, तर त्यसलाई सेफ ल्यान्डिङ गराउँछ कि, त्यसलाई सन्तुष्ट, त्यसलाई ब्यालेन्स गर्ने, अथवा त्यो माथिको पानीलाई सङ्लो बनाइ धमिलो भइरहेछ नि त, त्यो अतृप्त इच्छाहरूले, अतृप्तिहरूले धमिलो भएको हाम्रो जुन मनको पानी छ त्यसलाई सङ्लो बनाइदिने, त्यसलाई थिग्राइदिने काम चाहिँ साहित्यले गर्छ।
ए ओके। हजुर। हजुर। गर्दैन। आत्मसन्तुष्टिको लागि। हजुर।
त्यसको लागि साहित्य लेख्नुपर्छ, पढ्नुपर्छ, होइन?
अथवा पढ्नुपर्छ।
अथवा त्यो साहित्य पढिसकेपछि सुन्दर साहित्यले हाम्रो हृदयलाई सफा बनाउँछ, हाम्रो मनलाई सफा बनाउँछ, हाम्रो जीवनलाई सफा बनाउँछ।
अहँ।
त्यसपछि हामीभित्र करुणाको भाव जाग्छ, करुणा जाएपछि मानवता जाग्छ, त्यसपछि जीवन सुन्दर भयो नि त।
हजुर। ठिक छ। अब जस्तो अहिले अलिकति चाडपर्वको माहौलमा पनि छौँ, दसैँको नजिक नजिक छौँ हामी होइन।
हजुर
यस्तो अवस्थामा चाहिँ मलाई लाग्छ यो समयमा पनि अलिकति मानिसहरूलाई कामबाट पनि फुर्सद मिलेको जस्तो पनि लाग्छ।
हजुर।
सो हामी कहाँ चाहिँ अहिलेको अवस्थामा हिजो आज चाहिँ ठ्याक्कै हेर्दा अब यो कोभिडको बेलामा पनि मान्छेहरू बिचमा निकै खाली हुनुभयो, घरमै हुनुभयो, त्यो कुराहरूलाई पनि मध्यनजर गर्दाखेरि चाहिँ पुस्तक पढ्ने बानीको विकास कहाँ आइपुग्यो जस्तो लाग्छ यहाँलाई? एकदमै सर्टकटमा भनिदिनु होला, हामी अन्तिममा छौँ।
मलाई एकदम छोटकरीमा भन्नुपर्दा नेपालमा किताब पढ्ने कल्चरको एकदम क्लाइमेक्स टाइम, उत्कर्ष टाइम भनेको यो 70-72 साल हो जस्तो लाग्छ होइन।
हजुर हजुर, हो हो।
60-61 साल, 61-62 सालपछि किताब पढ्ने कल्चरको एकदम ठुलो विकास भयो। पहिला पनि थियो, नभएको होइन, एकदम उत्कर्षमा लेखक पनि लाई नि सेलिब्रेट गर्ने, किताबलाई सेलिब्रेट गर्ने पल्पसा क्याफे आएपछि होइन, एकदमै एउटा चाहिँ माहौल, एकदम मान्छेहरू विद्यार्थीको हातमा किताब, शिक्षकको हातमा किताब होइन, अलि अलि धेरै। अनि ठुल्ठुला बुक एक्जिबिसनहरू हुन्थे भृकुटी मण्डपतिर, राष्ट्रिय सभागृहमा अन्त पनि, अनि काठमाडौँभन्दा बाहिर पनि ठुल्ठुला एक्जिबिसन, फेस्टिभलहरू, लिटरेचर फेस्टिभलहरू होइन, अहिले पनि भइरहेछ लिटरेचर फेस्टिभल। अस्ति भर्खर किताब जात्रा पनि भयो।
भयो, हो।
यतापट्टि अर्को हाम्रो किताब के अरे फाइन प्रिन्टले गरिरहेको फेस्टिभल पनि प्रत्येक वर्ष भइरहेको छ। एकदमै माहौल 70-72 सालमा एकदम उत्कर्षमा पुग्यो।
हजुर
मलाई चाहिँ एकदम मेरो अनुभव भएको यो म कति सही छु होइन, अब जब एकदम धेरै सोसल मिडियाहरू बढी भयो, मान्छेहरू यो ग्याजेटमा, मोबाइलमा धेरै भुलेर सोसियल मिडियामा धेरै इन्गेज भइरहेको जस्तो देख्छु। त्यसलाई पनि भरपुर उपयोग गर्नुपर्छ, तर सँगसँगै तपाईँ त्यसले लामो रेसको घोडा होइन, त्यो छोटो रेसको घोडा हो।
हजुर।
तपाईँलाई त्यसले एकदम अधैर्य पनि, मलाई आफ्नै अनुभव पनि एकदम अधैर्य बनाउने, एक मिनट पनि एउटा भिडियोमा टिक्न गाह्रो हुने, एकदम छोटो होइन, 2-4 लाइनभन्दा बढी लेखिरहेछ स्ट्याटस अथवा धेरै लामो छ कुनैले भने त्यहाँ अडिनै नसक्ने, एकदम चाँडै स्क्रोलिङ गरिहाल्छौँ हामी।
हो हो।
किताब भनेको त लामो हो नि त, 3-4 दिन लाग्छ पढ्न, 200-300 400 500 किताब पेजको हुन्छ।
हो।
त्यो एउटा लामो रेसको घोडा हो, त्यो एउटा गहिराइमा जाने बाटो हो। त्यसकारण म यो सोसियल मिडियालाई उपयोग गर्दै, त्यसलाई दुरुपयोग नगरिकन उपयोग गर्दै एकदम किताब पढ्न अनुरोध गर्छु, जसले तपाईँलाई चाहिँ नि धैर्य बनाउँछ।
हजुर हजुर।
सोसियल मिडियाले धेरै प्रयोगले अधैर्य बनाउँछ, तपाईँलाई बेचैन झन् धेरै धेरै बेचैन बनाउँछ भने किताबले धैर्य बनाउँछ। यो भनेको एउटा गहिराइमा जानको निम्ति होइन, एउटा चाहिँ नि
अर्को कुरा, जस्तो दसैँमा हामी टिका लगाएर आशीर्वाद दिन्छौँ, दक्षिणा दिन्छौँ, नेपाली किताब उपहार दियो भने कस्तो हुन्छ होला?
कति राम्रो कुरा यो। मलाई मैले केही मान्छेहरूले त्यो गर्नुभएको देखेको पनि छु।
हजुर
मैले पनि एक केही साल गरेँ, कोही आउने किताब प्रेमीलाई मात्रै केही किताबहरू 15-20 वटा किताबहरू लिएर गएको थिएँ मैले।
हजुर
अहिले पनि सायद लिएर जान्छु होला, अथवा उतै नानगढमा किने पनि भयो। एकचोटि माधव सयपत्रीजीले आर्टिकलै लेख्नु भएको थियो, उहाँले दसैँमा चाहिँ आउनेहरूलाई किताब टिका लगाएर दिनुभएको भनेर मलाई त्यो बडो राम्रो लागेको थियो।
हजुर हो।
कतिपयले गर्नुहुन्छ त्यो साह्रै राम्रो।
हजुर
अब एकदम किताब पढ्ने किताब प्रेमी विद्यार्थीहरू होइन, सानसाना नानीहरू, नानी बाबुहरू आएका हुन्छन्, उनीहरूलाई चाहिँ किताब दिँदाखेरि एउटा प्रेरणा पनि हुन्छ होइन।
हजुर।
पैसा चाहिँ अब चक्लेट खाएर के खाएर उत्तिकै सक्छन् नानीहरूले भने किताब भयो भने उनीहरूलाई एउटा पढ्ने कल्चरको विकास हुन्छ।
किताब दियो भने लामो समयसम्म पनि हुन्छ।
अनि यो हस्,
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि। तपाईँसँगको कुराकानी निकै मिठो भएको छ। कति कुराहरू समेटौँ भन्दा भन्दै जहिले पनि समय पुग्दैन, कुनै दिन आउला अझै धेरै कुराकानी गर्ने अवसर पनि जुट्ला। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, कुरा गर्न पाएँ होइन, आफ्ना कुराहरू।
Thank you so much. Thank you.
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्रसिद्ध आख्यानकार अमर न्यौपाने। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।
This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।